नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, सरकारको नेतृत्व गरेको 14 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने भएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा 31 भदौदेखि भारत भ्रमणमा जाने तय भएको हो। आजको कार्यक्रम इस्यु अफ the डेमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ एकीकृत समाजवादीका नेता, त्यस्तै गरी राजनैतिक विश्लेषक साध्य बहादुर भण्डारी। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद।
अब प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा आएको एक वर्ष कटिसक्यो होइन, 14 महिना मैले अगाडि पनि भने।
हजुर,
यो औपचारिक भ्रमणको निम्तो हुन त सुरुमै हाम्रो चाहिँ प्रधानमन्त्री बन्ने बित्तिकै, नियुक्ति हुने बित्तिकै सबैभन्दा पहिलो चाहिँ भ्रमण भारत जाने भन्ने एउटा परम्परा जस्तै बसिरहेछ। तर ठ्याक्कै एक वर्ष कटेपछि भारतले निमन्त्रणा दिनु, यसले खास अर्थ कस्तो राख्छ?
यसमा नियत छ भारतको। भारतको नियत के छ भन्नुहुन्छ भने भारतको सरकार अहिले बहुमतको सरकार होइन। शरद पवार अथवा जाने तपाईँको नीतिश कुमारले सम्बन्ध छोड्नासाथ त्यो सरकार गिर्छ। अहिलेको अल्पमतको सरकार हो। अहिले भारतले छिमेक नीति बलियो बनाउनको लागि छिमेकीहरूलाई आफ्नो तपाईँको आफ्नो सम्बन्धन सुदृढ गर्नको लागि, सम्बन्ध सुदृढ गर्नको लागि बोलाउन लागेको होइन। अहिले त के हो भने भारतका केही करेन्ट इस्युहरू छन्, जुन इस्युहरूको बारेमा वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीको अब सेप्टेम्बर 17 देखि उनको 75 वर्षीय कार्यकाल सिद्धिन्छ र उनीको चाहिँ तपाईँको त्यहाँबाट प्रधानमन्त्रीबाट हट्नुपर्ने एउटा स्थिति बन्न सक्छ उनको लागि। किन त भन्दा त्यहाँ चाहिँ बीजेपीको जुन चाहिँ विधान छ त्यो 75 वर्षभन्दा पछि बस्न पाइँदैन, होइन?
पाइँदैन।
त त्योभन्दा पहिला नै नरेन्द्र मोदीले गर्न चाहेका केही कामहरू छन्। त्यो काम सम्पन्न गर्नको लागि अहिले भारत भ्रमणमा जानको लागि त यिनी त पहिल्यैदेखि नै हत्या गरेका थिए, सुरुदेखि नै हत्या गरेका हो नि त।
यिनी मात्र होइन, जो प्रधानमन्त्री बने पनि भारत जानलाई हत्या गर्ने मानसिकता त्यही छ।
हो, हत्या गर्नेमा यिनी थिए। अब हत्या गर्दा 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 नभइसकेपछि तिम्रा एजेन्डा जे जे छन् त्यो सबै म सहमति गरिदिन्छु भनेपछि बल्ल चाहिँ नि भारतले चाहिँ तपाईँको बोलाएको छ।
बोलायो।
त्यसकारण अहिलेको वर्तमान प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ अत्यन्त घातक, नेपाली जनताको लागि दीर्घकालीन अहित गर्ने अत्यन्त घातक खालको हुनेवाला छ। नेपालको फेरि भारतसँग अहिले टुङ्ग्याउन पर्ने कुनै एजेन्डा पनि छैन, हाम्रो एजेन्डै छैन केही भारतसँग कुरा गर्नुपर्ने।
मुख्य रूपमा त सीमा विवाद र नक्साको विषय त छ नै टुङ्ग्याउनु पर्ने।
सीमा विवादको बारेमा पनि, नक्साको बारेमा पनि, सीमा विवादको बारेमा लिम्पियाधुरा लिपुलेख क्षेत्रको जमिन प्राप्त गर्ने एकातिर, अर्कोतिर त्यहाँ भएको सेना हटाउने र त्यसलाई भारतले नेपालमा हस्तान्तरण गर्नुपर्ने। 14,600 हेक्टर जमिन अथवा 22,000 बिघा जमिन सुस्तामा मिचिएको छ। सुस्ता लगायत सबै ठाउँमा 71 ठाउँमा सिमाना मिचिएको छ र 1 लाख बिघाभन्दा बढी जमिन चाहिँ नेपालको अकुपाई गरेको छ। तर त्यसलाई हल गर्ने गरेर त अस्ति चाहिँ बैठकमा त केही कुरा भएन, होइन? त्यसकारण नक्सा 173 थान नक्सा चाहिँ भारतले 183 थान नक्सा चाहिँ कृतीय नक्सा बनाएर राखेको छ, जसमा 71 ठाउँमा सिमाना मिचिएको र लिम्पियाधुरा लिपुलेख क्षेत्र पनि भारतको अकुपाई गर्ने गरेर भारतले आफ्नो बनाउने गरेर उसले नक्सा बनाएर राखेको छ। त्यही नक्सालाई सदर गर्न जाने हुन्, नक्साको कुरा गर्ने हो भनेदेखि।
नक्सा त भारतले निकालेपछि नेपालले पनि फेरि नक्सा त निकालेको छ त, संविधानमा पनि उल्लेख गरिएको छ नि।
अन्यथा त्यो त नेपालको कुनै राखेर के गर्ने, त्यो अनुसारको त एउटा पनि काम गर्नु भएन। एकातिर नक्सा बनाउनु भयो, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नु भएन, चीनमा पठाउनु भएन, भारतमा पठाउनु भएन, संयुक्त राष्ट्रमा पठाउनु भएन, होइन?
भने अन्तर्राष्ट्रिय समुदायले स्वीकारेको छैन नेपालको नक्सालाई।
नपठाएपछि स्वीकार्ने कसरी? परराष्ट्र मन्त्रालयमा थन्क्याएर राख्नुभयो, आफूले निर्णय गर्नुभयो, परराष्ट्र मन्त्रालयमा थन्क्याएर राख्नुभयो, किताब निकाल्नु पनि दिनु भएन। त्यहाँ चाहिँ 8वटा ब्यारेकमा सेनाहरू छन्, त्यो सेनालाई हटाउने काम उहाँबाट भएन। अहिले पछिल्लो अस्ति कार्तिकको 18 गते भारत र चीन मिलेर त्यसै क्षेत्रबाट फेरि चाहिँ पहिला व्यापारिक केन्द्र बनाउने भन्ने थियो, होइन? 2015 भएको सहमति, त्यसको विरुद्ध नेपालीहरू उठे। जब चाहिँ नि त्यहाँबाट सडक खनियो त्यसको विरुद्ध चाहिँ नेपालीहरू उठे। उठिसकेपछि बाध्य भएर यो प्रधानमन्त्रीले त्यो चाहिँ तपाईँको चुच्चे नक्सा छाप्न पर्ने, के अरे संविधानमा राख्नुपर्ने बाध्यता भयो। तर त्यो बाध्यतापछि जे गर्नु पर्थ्यो त्यो केही पनि गर्नु भएन। नगर्नुको अर्थ के हो भने त्यो उहाँले बाध्यताले गर्नुभयो।
अब जहाँसम्म सीमा विवादलाई हल गर्ने हो भनेदेखि उहाँले पहिला त सीमा सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ इपिजीको प्रतिवेदनमा समेटिएको छ। इपिजीको प्रतिवेदन भारतले लिएकै छैन त नेपालले सार्वजनिक पनि गरेको छैन। त भनेपछि अब त्यो विषयमा वर्तमान प्रधानमन्त्रीले कुरा गर्छन् भनेर जाने नेपाली जनताले पत्याउने कसरी? पहिलो कुरा। दोस्रो कुरा, जति भारतले सिमाना मिचेको छ, अस्ति मात्रै जाने भारतले 900 बिघा जमिन तपाईँको शुक्लाफाँटा क्षेत्रमा चाहिँ मिचेको छ। तपाईँको 900 बिघा जमिन 200 नम्बर पिलर नै भत्काएर नेपालको 900 बिघा जमिन मिचेको छ। त त्यो बारेमा सरकारले त कहीँ कुरा उठाउँदैन। त लिम्पिया लिपु क्षेत्रबाट जाने मानसरोवर जाने यात्रा खुल्दाखेरि नेपाल यहाँको सरकारले त औल्टो समर्थन गर्यो, बुझ्नु भएन कि?
केही गर्नै सकेन।
त्यसले गर्दाखेरि राष्ट्रियताका मुद्दामा अहिले प्रधानमन्त्री केपी ओलीको भ्रमण चुक्ने र घातक भ्रमण हो भन्ने मलाई लाग्छ। र नेपालीहरूको अरू एजेन्डा छैन, हैन? अब दोस्रो कुरो, भारत अहिले चाहिँ अमेरिकाले पेलेको छ, हैन? एकातिर संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्यको लागि पनि अमेरिकाले पाकिस्तानलाई अगाडि सार्न खोजिरहेको छ। अर्कोतिर जाने भारतलाई चाहिँ अमेरिकाले चाहिँ तपाईँको हाम्रो मुलुकका नजिकका मुलुकका तेल किन, हैन, इरान र चाहिँ तपाईँको चाहिँ रुसमा लिने तेल चाहिँ नलिऊ, यदि लियौ भनेदेखि तिमीले रिफाइन गरेको तेल चाहिँ हामी युरोपभरि लिँदैनौँ, बहिष्कार गर्छौँ भने। तर भारतले टेरेन, नटेरेपछि अहिले चाहिँ अहिले कर थप्यो।
त्यसले कर लाग्यो, कर थप भयो।
अब त्यो चाहिँ तपाईँको भारत एउटा सङ्कटमा छ। त्यो सङ्कट मोचन गर्नको लागि अहिले दुईटा तिनवटा 7-8 वटा राष्ट्रघाती मुद्दा लिएर जाँदै हुनुहुन्छ।
ठिक छ, एकदम शक्तिशाली राष्ट्रहरूको चेपुवामा भारत पनि पर्यो होइन। यो हदमा जसले नेपाललाई चाहिँ भारतले एक हिसाबले हेपा प्रवृत्ति देखाउँछ, मिचा प्रवृत्ति देखाउँछ भनेर विश्लेषण हुन्छ नि त होइन।
ओ
यसरी अन्तर्राष्ट्रिय शक्तिशाली राष्ट्रहरूबाट घेरिएको अवस्थामा नेपालबाट उसलाई कस्तो राहत मिल्छ भारतलाई?
नेपालबाट कस्तो राहत मिल्छ भने जस्तो अहिले एउटा कानुनी सहायता सम्बन्धी हैन आदान प्रदान गर्ने भनेर चाहिँ अपराधीहरूलाई आदान प्रदान गर्ने नेपालमा तेस्रो मुलुकसम्मका उनीहरूले प्रस्ताव गरे अनुसार तेस्रो मुलुकसम्मका भारतीयहरूको विरोधी तत्त्वहरू जब नेपालमा आश्रय लिएर बस्छन् भने चाहे त्यो भारतीय हुन्, चाहे नेपाली हुन्, चाहे अन्य तेस्रो मुलुकका हुन्, उसलाई भारतले आफ्नै पुलिस लिएर आउने, आफ्नै सेना लिएर आउने, आफ्नै वर्दीधारी सेनाहरू लिएर आउने, अनि त्यसपछि चाहिँ नि उसलाई समात्ने र नेपालको कानुनअनुसार अभियोजन नगर्ने अथवा कानुनअनुसार मुद्दा नलगाउने, भारतमा लगेर मुद्दा लगाउने।
हो। भनेपछि भारतबाट त्यहाँबाट सेना प्रहरी जसरी पनि भित्र छिरेर उसलाई आपराधिक आशंका भएको व्यक्तिलाई उसले लैजान पायो
जसरी पनि यहाँबाट हात हतियारसहित उनीहरूको प्रस्तावमा त हात हतियारसहित नेपालमा आउने, नेपालका चाहिँ तपाईँको चाहिँ जस्तो यहाँ बानेश्वरमा 2054 सालमा घटना घट्यो नि त होइन, तपाईँको चाहिँ त्यसरी नै उनीहरू आउने र जसलाई पक्रिनु पर्ने हो त्यसलाई पक्रेर लिएर गएर त्यहाँ त मृत्युदण्ड पाइन्छ, तर नेपालमा त मृत्युदण्डको कानुन छैन।
छैन।
त्यसकारण चाहिँ नि चाहे तेस्रो मुलुकको होस् चाहे नेपाली होस्, दोस्रो मुलुकको, दोस्रो भने नेपाल, चाहे चाहिँ भारतीय नागरिक हुन्, नेपालको कानुन अनुसार अब उसलाई मुद्दा लगाउने होइन, उसलाई चाहिँ तपाईँको पक्रिने लिएर जाने र भारतको आफ्नो कानुन अनुसार मुद्दा लगाउन पाउने कुरामा वर्तमान अवस्थामा सहमति गरिसकियो।
भारतको कानुन अनुसार भनेपछि सुपुर्दगी सन्धि एउटा अनि त्यसपछि कानुनी सहायता मुख्य रूपमा दुई विषय।
अब त्यसपछि कानुनी सहायता सम्बन्धी आदान प्रदानको एउटा सम्झौता, अर्को सम्झौता भनेको चाहिँ सुपुर्दगी सन्धिको सम्झौता। 1953 सालमा जाने सुपुर्दगी सन्धि जो नेपाल र भारतको बिचमा भएको छ त्यो अनुसार भारतका अपराधीहरू हुन्, उनीहरूलाई चाहिँ नेपालको कानुन अनुसार तपाईँको सजाय तोक्ने र नेपालकै कानुन अनुसार तपाईँको चाहिँ मुद्दा अभियोजन गरेर होइन आवश्यक पर्दाखेरि त्यहाँ सुम्पिने स्थिति हुन्थ्यो।
ठिक छ साध्यबहादुर सर, जस्तो सुन्नु न, तपाईँले अब केही आरोपहरू लगाउनु भयो, तपाईँ नेकपा एकीकृत समाजवादीको नेता पनि हुनुहुन्छ, त्यो पार्टी भनेको एमालेबाट अलग भएर बनेको पार्टी हो। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकामाथि आशंका गर्नुभएको हो कि ठ्याक्कै यही कुरा हुन्छ भनेर तपाईँसँग प्रष्ट आधारहरू पनि छन्?
हुने अहिले जुन समाचार माध्यमहरूबाट तपाईँ आइरहेको छ, जस्तो अहिले सीमा सम्बन्धी बैठक भयो नेपालको गृहमन्त्री र भारतको गृहमन्त्रीको बिचमा, गृह मन्त्रालयको बिचमा, गृह सचिवको बिचमा, अब भारतको गृह सचिव र नेपालको गृह सचिवको बिचमा अहिले चाहिँ नि तपाईँको यही सुपुर्दगी सन्धि र सुपुर्दगी सन्धिमा सहमति भएको छैन, त्यो प्रधानमन्त्री गएर सहमति गर्ने।
हो, हो हो, सहमति भएको छैन तपाईँले।
तर चाहिँ कानुनी सहायता आदान प्रदान त्यो गाँसिएको कुरा हो, एउटै कुरा हो त्यो, बुझ्नु भएन कि?
हजुर,
त्यो गाँसिएको कुरा हो, त्यसलाई चाहिँ तपाईँको समाधान गर्ने भनेर चाहिँ सहमति भइसक्यो। भनेपछि अब त्यो दिशामा गयो मुलुक। दोस्रो कुरो, भारतले अहिले 1 खरब रुपियाँ अगाडि सारेको छ पैसा चाहिँ उच्चकोशी बाँध बनाउनको लागि। पटक पटक उच्चकोशी बाँध बनाउनको लागि नेपाल सरकारलाई 2066 सालदेखि निरन्तर दबावमा छ नेपाल सरकार। तर 269 मिटर अग्लो बाँध बनाउने जुन पहिलाको परियोजना थियो, त्यसो गर्दाखेरि नेपालको पूर्वाञ्चल क्षेत्रको 79वटा गाविसको तल्लो फाँट सबै डुबानमा पर्थ्यो र एक खालको चाहिँ ठुलो डुबान क्षेत्र निर्माण हुन्थ्यो त्यहाँ, र त्यसको पानी चाहिँ भारतले उपयोग गर्ने, त्यो उपयोग गर्ने गरेर बनाएकोमा त्यसलाई 233 मिटरमा झारेर अहिले वर्तमान प्रधानमन्त्रीले सहमति गर्ने सम्भावना बढेर गएको छ। तेस्रो भयो। चौथो कुरो के छ भन्दाखेरि नेपाल र भारतको बिचमा हाम्रो वैवाहिक सम्बन्ध छ, त्यो तिब्बतीहरूसँग पनि छ।
हो,
तिब्बतीहरू तिब्बततिर बिहा गरेर जाने नेपाली महिलाहरूको सङ्ख्या चाहिँ 40,000 चान्चुन छ भन्ने कुरा आएको छ। र भारततिर चाहिँ भारतमा नेपाली चेलीहरू बिहा गरेर जानेको सङ्ख्या 26 लाख छ, त भारतबाट बिहा गरेर आउनेको सङ्ख्या 22 लाख भन्ने छ। यो पहिलादेखिको होइन, 22 लाख मध्ये झन्डै 10-12 लाखले त नागरिकता पाइसके भारतीय चेलीहरूले। तर चाहिँ नि नेपाली चेलीहरू जो भारतमा बिहा गरेर जान्थे उनीहरूको मतदाता सूचीमा नाम थियो, अहिले बिहारबाट मतदाता सूचीमा तिनीहरूको नाम पनि कटाइदियो।
जो भारत गएका छन्
आसामबाट चाहिँ तपाईँको एनआरसीमा झन्डै 7-8 वर्ष अगाडि कटाइदिएकै हो, 20 लाख चाहिँ भारतमा बसेका नेपालीहरूको एनआरसीबाट नाम कटाइदिएको छ होइन। अब अहिले चाहिँ नि बिहारबाट उनीहरूले चाहिँ नि नेपाली चेलीहरूले जसले 20औं वर्षदेखि त्यहाँ मतदान गर्दै आएका थिए, अब मतको अधिकार पनि बन्द गरिदियो।
त्यो अधिकारबाट वञ्चित भए
अब सम्झौता हुन सक्ने एउटा स्थिति, त्यो एग्रिमेन्ट, लिखित एग्रिमेन्ट हुँदैन होइन। तर चाहिँ नि शेरबहादुर देउवाले चाहिँ नेपालको चाहिँ तपाईँको नागरिकता विधेयक म फास्ट ट्र्याकबाट पास गर्छु भन्ने भारतमा सहमति गरेर आएको। भारतमा सहमति गरेर आउनासाथ प्रचण्ड हाम फालेर त्यसलाई चाहिँ तपाईँको समर्थन गर्न पुगे र केपी ओलीहरूले पनि त्यसलाई चाहिँ विरोध गरेनन्। परिणाममा के भयो त भन्दाखेरि जन्मको आधारमा फास्ट ट्र्याकबाट नागरिकता पाउने जुन प्रावधान थियो, जो नक्कली नागरिक थिए नेपालमा लाखौँको सङ्ख्यामा, सर्वोच्च अदालतमा खारेज भएर बसेका नागरिकहरू थिए जो लाखौँको सङ्ख्यामा, र कृत्य नागरिक थिए जो लाखौँको सङ्ख्यामा, त्यो त सदर भयो, अहिले पारित भयो। अहिले तपाईँको चाहिँ म अहिले तराई गएँ, तराईमा मैले दुईवटा ठाउँमा हेरेँ, एउटा नारायणघाट जहाँ चाहिँ तपाईँको भरतपुर महानगरपालिकाको 3 नम्बर वडामा अहिले स्कुलमा 95% भारतीय नागरिकहरूका छोराछोरी चाहिँ तपाईँको त्यहाँ पढ्छन् होइन, जो चाहिँ कृत्य नागरिकता लिएका छन् हिजो 63 सालमा जन्मको आधारमा।
पढ्छन्।
अहिले अब त्यहाँ साथीहरूसँग बसेर कुरा गर्दा के भने भन्दाखेरि 10 वर्षभित्र अब नेपालीहरू यहाँ कोही पनि रहन्न भन्ने छ। 3 नम्बर वडा भरतपुर महानगरपालिकाको 3 नम्बर वडामा अब चाहिँ नि होइन पढ्नुहोस् होइन, कृत्य नागरिकता लिए त्यसलाई राज्यले छानबिन गरेन।
ठिक छ, ठिक छ। भारतले नदिएको त्यस्तो के सुविधा नेपालमा पाएर उनीहरूले कृत्य नागरिकता लिएर त्यसरी अध्ययन अध्यापन गरे होला नि त?
कृत्य भन्ने त छानबिन गर्नुपर्छ नि। अब सर्वोच्च अदालतले खारेज गरेका नागरिक छ, त्यो पनि कृत्य हो, त्यो पनि छानबिन गरेन, बुझ्नु भएन कि? सर्वोच्च अदालतले खारेज गर्यो, राज्यले खारेज गरेन, गृह मन्त्रालयले खारेज गरेन, सरकारले खारेज गरेन। त्यस्ता नागरिकहरूले चाहिँ तपाईँको अहिले जग्गा जमिन लिएर चाहिँ त्यहाँ मतदाता सूचीमा सूचीकृत भइरहेका छन्। र अब भरतपुर नगरपालिकाको 3 नम्बर वडा 10 वर्षभित्र चाहिँ तपाईँको उनीहरूको बहुमत हुन्छ भन्ने छ भने अब तपाईँको रत्ननगर नगरपालिकाको 2 नम्बर र 4 नम्बर वडा चाहिँ झन्डै अब 4 वर्षपछिको अब आउने स्थानीय चुनावमा उनीहरूको बहुमत हुन्छ भन्ने छ, बुझ्नु भएन कि? त यसरी नागरिकता दिएर आफ्नै देशलाई सिद्ध्याउने काम कसले गरे त भन्दा प्रचण्डले गर्यो, बुझ्नु भएन कि? प्रचण्डले गरे। अब यिनले पनि प्रचण्डभन्दा म केही कम, भन्ने छ नि त भित्र प्रतिस्पर्धामा। त्यसकारण मलाई के अरे भारत भ्रमणमा बोलाउनुहोस्, तपाईँहरूका एजेन्डा म सदर गर्छु भनिसकेपछि यिनी जान लागेका हुन्। अब अर्को के छ, अर्को दुःखद कुरा के छ भने 1061 मेगावाट बिजुली निस्कने माथिल्लो चाहिँ तपाईँको अरुण, माथिल्लो अरुण छ, अरुण तेस्रो यिनैले बुझाएर आए, अरुण तल्लो अरुण पनि यिनैले बुझाउने तयारी गरे चिनिया कम्पनीबाट चाहिँ फिर्ता लिएर, र प्रचण्डले चाहिँ नि लास्ट हस्ताक्षर गरेर आयो। अरुण चौथो तपाईँको चाहिँ नि शेरबहादुर देउवाले बुझाएर आयो। अब अहिले चाहिँ नि यिनी चाहिँ अरुण माथिल्लो अरुण पनि बुझाउने पक्षमा छन्। यसले गर्दा के हुन्छ भन्दाखेरि अरुण भ्यालीमा जुन भारतीय सैनिक अर्धसैनिक बल राख्ने भारतको तयारी छ, त्यो तयारीमा सहयोगीको भूमिका यिनले निर्वाह गर्छन् र पूर्वको जलस्रोत जति सबै भारतको हातमा दिने तयारीमा यिनी छन्। एकातिर चाहिँ उच्चकोशी बाँधद्वारा भारतलाई चाहिँ तपाईँको पानी पनि बिजुली पनि भारतको हितमा र नेपाललाई चाहिँ पुरै डुबानमा पार्ने, अर्कोतिर चाहिँ नि तपाईँको अरुण तेस्रो अरुण माथिल्लो अरुण दिएर चाहिँ नि अहिले विश्व ब्याङ्कले रोकेर राखेको छ, 2 अरब रुपियाँ 2 खरब रुपियाँमा बनाउने भनेर नेपालसँग सम्झौता गर्यो। तर भारतीय नागरिक अहिले विश्व ब्याङ्कको सिइओ भइसकेपछि उसले रोकेर राख्यो। अब त्यो दिने भनेर चाहिँ नि अस्ति ऊर्जा मन्त्रीले चाहिँ नि बोलिसकेको छ यो कुरा। अब अर्को के छ भन्दाखेरि अर्को भारतीय सुरक्षा सेना ल्याउन खोजेको भने कर्णाली प्रदेशमा, बुझ्नु भएन कि? अब माथिल्लो कर्णाली 4200 मेगावाट बिजुली हुने ठाउँमा 300 मेगावाट बिजुलीको लागि गिरिजाले सम्झौता गरेको, त्यसलाई सदर गर्दै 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 लिएर गएर अहिले चाहिँ नि तपाईँको माथिल्लो कर्णाली भारतको हातमा बुझाइसक्यो। अब फुकोट कर्णाली 51% भारतको, जो नेपालको कानुन अनुसार पनि छैन, 49% नेपालको रहने गरेर प्रचण्डले बुझाएर आए, जो 669 मेगावाट अहिले हुन्छ, तर चाहिँ नि त्यसलाई चाहिँ नि तपाईँको ड्याम प्रणालीमा लान साथ 2000 मेगावाटको त्यो प्रोजेक्ट पनि भारतलाई बुझाइएको छ। अब त्यहाँभन्दा तल वेतन कर्णाली छ, जो कर्मचारीको पैसाबाट चाहिँ नि त्यसलाई निर्माण गर्ने भनेर तयारी गरिएको छ, त्यो अब प्रचण्ड वर्तमान केपी ओलीले बुझाउने तयारी छ। किन त भन्दा भारतले चाहिँ नि माग्या मागै छ, झ्याङ्लो हालेको छ र हामी यो वेतन कर्णाली नपाएसम्म हाम्रो कर्णाली क्षेत्रको सबै पानीमा हाम्रो स्वामित्व हुनुपर्छ भन्ने छ भारतको। किन त भन्दा कर्णालीको पानी चाहिँ यदि चाहिँ नि 4200 मेगावाट बिजुली निकाल्ने हो भने 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने सुक्खामा त्यत्रो पानी त्यहाँबाट निक्लन्छ र सिँगै नेपालको तराईलाई चाहिँ सिँचाइ गर्न पुग्छ। त्यो पानी सिधै लिने भारतको दाउ छ। अब यो दाउमा सहयोगी भूमिका यिनले खेलेर आउँछन्। र अब अहिले मैले नागरिकताको कुरा गरेँ, जब 26 लाख महिलाहरूको नाम पनि त्यहाँ नागरिकता पनि पाएका छैन, मतदाता सूचीबाट पनि नाम हटाइदिइसकेपछि तिनका बालबच्चाहरू सबैलाई आमाको नाउँबाट नागरिकता दिने कुरा यिनले चाहिँ नि आन्तरिक सम्झौता गरेर आउन सक्छ।
हजुर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ।
हजुर,
कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। हामीसँग नेकपा एकीकृत समाजवादीका नेता साध्यबहादुर भण्डारी स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ। अब तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणलाई लिएर थुप्रै आशंकाहरू व्यक्त गर्नुभयो होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बीचको सम्बन्ध तिक्ततापूर्ण थियो। त्यसै कारणले गर्दा पनि नरेन्द्र मोदीले ओलीलाई बोलाउन चाहेनन् भन्ने किसिमको एउटा माहौल थियो होइन। त्यो माहौल बीचबाट एक वर्षको कार्यकाल सम्पन्न भएपछि प्रधानमन्त्री ओलीलाई अहिले निमन्त्रणा आएको छ। अब यसमा केही सकारात्मक कुराहरू पनि छन् भनेर पनि त बुझ्न मिल्ला नि होइन सर? एकदम नेगेटिभिटी मात्रै।
होइन त्यो बुझ्न मिल्ला, तर एउटा के हुन्छ भन्दाखेरि 98वटा 99वटा राम्रो काम र एउटा नराम्रो काम गरियो भने त्यो एउटा नराम्रो कामले सिद्ध्याउँछ, बुझ्नु भएन कि? दुई देशको सम्बन्ध त सकारात्मक मात्रै हुनु पर्यो, नकारात्मक किन हुने, बुझ्नु भएन कि? त्यसकारण चाहिँ नि भारतका केही अमुक एजेन्डाहरू छन्, हिडन एजेन्डाहरू छन्, त्यो एजेन्डालाई समाधान गर्ने गरेर जुन प्रधानमन्त्रीको अहिले भारत भ्रमण हुँदैछ यो घातक छ त मैले भनिसकेँ। किन त भन्दा अहिलेसम्म नउठेको मुद्दा तपाईँको चाहिँ यो कानुनी सहायता सम्बन्धी र सुपुर्दगी सम्बन्धी अहिलेसम्म नउठेको मुद्दा केपी ओलीकै पारामा उठ्यो। बुझ्नु भएन कि? 2075 सालमा नागरिकता विधेयक लिएर आउने, जन्मको आधारमा नागरिकता पाएका जुन चाहिँ सन्तानहरू छन् तिनलाई नागरिकता दिनुपर्छ भनेर चाहिँ कानुन ल्याउने यिनै हो। बुझ्नु भएन कि? जुन चाहिँ फास्ट ट्र्याकबाट पछि घातक रूपले त्यो प्रमाणित भएर गद्दार राष्ट्रपतिले 9 महिनापछि खारेज भएको नागरिकता विधेयकलाई सही गर्यो। बुझ्नु भएन कि? अब प्रचण्डले त्यसलाई चाहिँ नि तपाईँको सदर गर्नको लागि राष्ट्रपतिलाई दबाब दियो। भनेपछि देशमा राष्ट्रघातको यत्रो विज्ञप्ति भएको ठाउँमा उनले राष्ट्रियताको पक्षमा केही काम गरेर आउन सक्छन् भन्ने हाम्रो के छ त एजेन्डा? अहिले हाम्रो बहसमा हाम्रो भारतसँग नगरी नहुने राष्ट्रिय एजेन्डा त्यो भने के हो भने त्यस्तो राष्ट्रिय एजेन्डा होइन, त्यस्तो राष्ट्रिय
यो अब जस्तो अहिलेको गठबन्धन सरकार हो नि त, होइन, कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार, सँगै अब अर्को प्रतिपक्षी, प्रमुख प्रतिपक्षी माओवादी केन्द्र पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, राप्रपा पनि छ, तपाईँहरूको पार्टी एकीकृत समाजवादी पनि छ, होइन? खै त भारत भ्रमण हुँदै गर्दा यस्ता विषयमा छलफल भयो भनेर ती शीर्ष नेताहरूबाट आवाज आएको खै?
अब बल्ल हामीले अब एउटा मोर्चा बनाएर यसलाई बहसमा लिएर जाने भनेर सोच बनाएका छौँ।
यो सोच मात्रै हो कि वास्तवमा तपाईँहरू छलफल पनि सुरु भयो?
होइन, तुरुन्तै गर्छौँ हामी, एउटा कार्यक्रमै गर्छौँ। भारत भ्रमण जानुभन्दा पहिला होइन, उनलाई भारत भ्रमणबाट रोक्नको लागि सम्भव उपायद्वारा
भारत भ्रमण रोक्ने कि त्यहाँ हुने सन्धि सम्झौता रोक्ने?
सन्धि सम्झौता त यिनी गरेर आउने छन् त के को रोकिन्छ? प्रचण्डलाई हामीले भने होइन, तपाईँको चाहिँ नि भारतले नयाँ नक्सा जारी गर्यो, मुरल नक्सा। त्यो मुरल नक्सामा हाम्रो लुम्बिनी भने रूपन्देही जिल्ला पनि भारतमा मिसायो, कपिलवस्तु पनि भारतमा मिसायो, दुईटा जिल्ला भारतमा मिसाएको छ नि त्यो नक्सामा। अनि विराटनगर पनि त्यसमा लेखिएको छ। यो यतिखेर जान दिनु हुन्न भनेर हामीले अभियान चलायौँ। तर गएपछि मुरल नक्सासँगै बसेर जाने फोटो खिचेर आए। त्यस्तो छ नि त तपाईँको चाहिँ। अनि यसले के देखिन्छ भन्दाखेरि राष्ट्रघात गर्न पाए, भारतको पाउ चाट्न पाएर राष्ट्रघात गर्न पाए आफूलाई ठुलो सम्झने जुन चाहिँ लघुताभास प्रधानमन्त्रीमा छ, त्यो लघुताभासको निकास राष्ट्रघातमा गएर टुङ्गिन्छ। त्यसकारण चाहिँ आशंका होइन यो। तपाईँको एउटा मात्रै सम्झौता भयो भने नि त राष्ट्रघात भयो नि त।
के सकारात्मक सम्झौता पनि हुनसक्छ नि त, होइन र?
सकारात्मक कसरी हुन्छ जब यहाँ बहसै उठेको छैन, प्रधानमन्त्रीले ल्याएकै छैन त म यो सम्झौता गरेर आउनको लागि म भारत भ्रमण जान लागेको भन्ने कुनै एजेन्डा ल्याउनु भएको छ?
सोध्नुहोस् न, यहाँले सोध्न पाउनुहुन्छ, जनताले सोध्न पाउँछन्।
होइन।
एक महिनाभन्दा बढी समय बाँकी छ।
तपाईँको उहाँले त सरकारले आफैले ल्याउने हो नि। अहिले भारतसँग हामीले सम्झौता टुङ्ग्याउनु पर्ने यो विषय हो, त्यसकारण भारत भ्रमण हामी जान पर्यो भन्ने त छैन नि त उहाँको कुरा। बुझ्नुभयो नि कि? उहाँको कुरा त तपाईँको चिनले भ्रमणमा डाक्यो, तर भारतले हामीलाई भ्रमणमा डाकेन, डाक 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 भनेर मरिहत्ते गरेको थाहा भएन र हामीलाई?
उहाँले भन्नुहुन्छ हाम्रो नक्साको विवाद छ, नक्साको विवाद समाधान गर्नु छ। त्यो त केपी ओलीले मात्र होइन, यसअघि पुष्पकमल दाहाल प्रचण्डले पनि गरेको त्यही हो नि, होइन र?
होइन। त्यो त सुशील कोइराला नगए पनि त उहाँ चाहिँ तपाईँको देशको लागि त मर्नुभयो नि त। झलनाथ खनाल नगए नि त भयो नि, जानै पर्छ र होइन। द्विपक्षीय सम्बन्ध विकास गर्नको लागि जानुपर्छ, जबकि राष्ट्रघात गर्न जान हुँदैन। केपी ओलीको अहिलेसम्मको जाने जुन वर्चस्व थियो त्यो वर्चस्व अहिले गएर टुङ्ग्याएर आउने हुँदै हुनुहुन्छ क्या उहाँ। किनभने भारतको सरकार पनि अहिले अल्पमतको सरकार हो, त्यस्तो चाहिँ तपाईँको के के नपाउने ठुलो सरकार होइन। तपाईँको दुईटा पार्टीले समर्थन निकाल्न साथ यस्तो सरकार गिरिहाल्छ, बुझ्नु भएन कि? त यहाँको पनि अस्थायी सरकार हो, यहाँ दुईटा पार्टीको सरकार हो, एउटा पार्टीको सरकार त होइन यो, चार पाँचवटा पार्टी मिलेर बनेको सरकार हो।
हो।
यसले पनि तपाईँको चाहिँ काम चलाउ सरकार हो।
त्यसो भए तपाईँले अब भन्नु न, भएको साग पनि गिराएर आउने स्थिति भन्नुभयो। हिजोको केपी ओली र आजको केपी ओलीलाई भिन्नता छुट्याइदिनुहोस्।
हजुर, धेरै फरक छ, धेरै फरक छ। उहाँ हिजो केही काममा राष्ट्रियताको पक्षमा काम गर्नुभयो, नक्सा निकाल्नुभयो, तर मुरल नक्साको उहाँले विरोध गर्नु भएन, बुझ्नु भएन कि? त्यो तपाईँको चाहिँ त्रिकोणात्मक के अरे त्यो हाम्रो लिम्पियाधुरा लिपुलेखको नक्सा गर्नुभयो, राम्रो। बा चिनसँग चाहिँ बिआरआईमा सहमति गर्नुभयो, राम्रो काम गर्नुभयो होइन।
त्यो पनि सकारात्मक।
चिनसँग चाहिँ पारावहन सम्झौता गर्नुभयो, राम्रो काम गर्नुभयो
त्यो गर्ने बित्तिकै भारत रिसायो नि फेरि नेपालसँग।
होइन। रिसाउने अर्को कुरा, किन रिसाउनु पर्यो? हामी एउटा सार्वभौम मुलुक हो त किन रिसाउने? अनि त्यसपछि इपिजीको प्रतिवेदन बनाउनको लागि कार्यदल बनाउनु, राम्रो काम गर्नुभयो। तर अहिले इपिजीको प्रतिवेदन अनुसारको काम गर्ने हो भने त इपिजीको प्रतिवेदन यहाँ चाहिँ सार्वजनिक गर्नु पर्थ्यो नि, उहाँले गर्नुभएको छैन। बुझ्नु भएन कि? यसले नै बुझिन्छ नि मान्छेको कुरा उसको जिउ कसरी ढल्किएको छ भनेर त बुझिन्छ भने सरकारले त के के काम गरेको छ उसको कुनै एजेन्डै छैन। भारतसँग अहिले टुङ्ग्याउन पर्ने, इपिजीको प्रतिवेदन लागू गराउँछु भन्ने कि सम्झौता हुनु पर्यो, कुरा हुनु पर्यो, त्यो छैन। अहिले त भारतले जे जे कुरामा चाहिँ तपाईँको सम्झौता गर्न नेपाललाई ललकारिरहेको छ, त्यो ललकारिरहेको कुरा भनिरहेको छु मैले। भारतले यी कुरा ललकारिरहेको छ, त्यो केपी ओली गएर सम्झौता टुङ्ग्याउन सक्ने सम्भावना बढेर गयो, त्यसकारण घात त हुँदैछ भनेको छु मैले यो कुरा।
त्यसो हो भने ओलीको यो युटर्न किन, के कारणले भयो?
ओलीको होइन, तपाईँको कैयौँ पनि मानिसहरू बुढो भइसकेपछि चाहिँ भएको बुद्धि पनि त्यो हिनाम सिद्धिएर जाँदो रहेछ, बुझ्नु भएन कि? भएको अब त्यो चाहिँ एउटा बुढौतीको प्रभाव पनि होला। त अब तपाईँको आफू सिद्धिने बेला चाहिँ नाम कमाएर अथवा मुलुकको हितमा केही काम गरेर मर्ने भन्ने खालको छैन। त्यो प्रचण्डमा पनि देखिएन, त्यो केपी ओलीमा पनि देखिएन, त्यो अरू मान्छेमा पनि देखिएन, शेरबहादुर देउवासँग त झन् देखिने कुरै भएन, बुझ्नु भएन कि? बरु अलिकति अंश के देखियो भन्दाखेरि सुशील कोइरालासँग देखियो, बरु अलिकति झलनाथजीसँग देखियो।
तपाईँको आफ्नो पार्टीको अध्यक्ष माधव कुमार नेपाल झलनाथ खनालमा देखियो, तपाईँको आफ्नो पार्टीको अध्यक्ष माधव कुमार नेपालमा के देख्नुभयो यहाँले?
हजुर के अरे उहाँ त पटक पटक जानुभएको छ। अब चाहिँ भारतसँग के खालको अहिले अब हाम्रो अब हामी सिँगै पार्टीको हिसाबले त मुद्दामा चलिरहेछौँ होइन। अब त्यसले गर्दाखेरि चाहिँ नि महाकाली सन्धिबाट उहाँ गाँसिनु भएको छ।
तपाईँको त पार्टीको भविष्यमाथि नै प्रश्न छ है, पार्टीको भविष्यमाथि नै प्रश्न उठिरहेछ, के होला नेकपा एकीकृत समाजवादी भन्ने, त्यसको चिन्ता भिन्दै होला यहाँहरूलाई।
होइन, त्यो त हाम्रो पार्टीमा मात्रै होइन, त्यो त सबै पार्टीमा कोत पर्व छ अहिले होइन। कोत पर्व भनेको तपाईँको जाने अब शेखर कोइरालाले चाहिँ नि तपाईँको पार्टीको हालीमुहाली लिने कि शेरबहादुर देउवाले लिने, काङ्ग्रेसभित्र पनि त्यो छ। जनार्दन शर्माले लिने कि प्रचण्डले लिने त्यहाँ छ।
होइन कि सर, नेतृत्व विरुद्ध चाहिँ बोल्नै नहुने, यो चाहिँ कस्तो परिपाटी भनेको क्या?
अब विद्यादेवी भण्डारीले लिने कि केपी ओलीले लिने त्यहाँ छ। अब त्यसको असर हाम्रो पार्टीभित्र पनि छ, बुझ्नु भएन कि? त्यो त बाहिर देखिएको छ।
मैले यही तपाईँलाई प्रतिप्रश्न गरेँ, नेतृत्व विरुद्ध बोल्नै नहुने, नेतृत्वमाथि प्रश्न उठेपछि सच्याउनै नहुने अघि पछाडि भइरहेका नेता कार्यकर्ताले, यो चाहिँ कस्तो परिपाटी?
त्यसैले गर्दा त दलहरू समाप्त हुँदैछन्, त्यसैले गर्दा त रविहरू जन्मेका हुन् नि त, बुझ्नु भएन कि? भ्रष्टाचारमा लिप्त हुने, राष्ट्रघातमा लिप्त हुने, बुझ्नु भएन कि? र यहाँ सत्तामा बस्न अर्काको आशीर्वाद खोज्ने, अर्काको आशीर्वाद पाउनको लागि उनीहरूको एजेन्डा सम्बोधन गर्ने, आफ्नो देशको हितमा केही पनि काम नगर्ने, अनि त्यसैले गर्दा त तपाईँको दलहरूप्रतिको वितृष्णा अहिले चरम रूपमा गएको छ, चरम रूपमा गएको छ।
बाचुन्जेल पदमा बस्नै पर्ने, बाचुन्जेल नेतृत्वमा बस्नै पर्ने,
अब चाहिँ नि तपाईँको नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा जुन खालको सङ्घर्ष चलिरहेको छ त्यसले निकास पाउने बेलामा यस्तो खालको कोत पर्व सबै ठाउँमा हुन्छ।
कारण
कारण के हो भने पुरानो पुस्ताले आफ्नो हैकम छोड्न नसक्ने, नयाँ पुस्ताले आफ्नो स्थान खोज्ने, दुइटै कुराको सङ्घर्ष हो। त्यो
यदि स्थान खोजेर फरक मत राख्यो भने पार्टीको कारबाहीमा परिन्छ,
कारवाही पऱ्यो उसले अर्को पार्टी जन्माउँछ नि, त्यो त होइन देखिरहेको छ त्यो होइन।
त्यो त स्थिति देखिरहेछ त।
अहिले 44वटा पार्टी भएको छ, कम्युनिस्ट पार्टी नै एउटा थियो नि त पहिला पुष्पलालको होइन, 44वटा भएको छ। अब काङ्ग्रेस पनि विभाजन भयो भने दशौँ टुक्रामा विभाजित हुन्छ। अब माओवादी
होइन, एउटा नयाँ जन्मेको पार्टीभित्र त्यस्ता उतार चढावहरू आउनु आफ्नो ठाउँमा होला होइन, तर एउटा उचाइ लिइरहेको पार्टीभित्र पनि त्यस्तो किसिमको विवाद किन जन्मिन्छ भन्ने प्रश्न।
उचाइ कुन चाहिँ ल्याएको छ? कुनै पनि छैन उचाइ। अब एमाले चाहिँ अब तीन टुक्रामा त अब विभाजित हुँदैछ होइन, एउटा केपी ओली, एउटा चाहिँ पूर्व माओवादीहरू जे जे आयो अब उनीहरू अर्को, भीमरावलजी गइहाल्नुभयो।
भनेपछि कुनै पार्टी पनि त्यति साह्रै शक्तिशाली नेतृत्वदायी भूमिका लिन सक्ने जस्तो लाग्दैन यहाँलाई? कुनै पनि पार्टी त्यति साह्रो नेतृत्व लिन सक्ने शक्तिशाली भयो जस्तो लाग्दैन।
अब छैन छैन छैन। अब यो परिमार्जन भएर आएन भने यी विगतका यी हिजोका पार्टीहरू सिद्धिने ठाउँमा छन्। परिमार्जन हुनु पर्यो, आफूलाई पुरस्कृत के अरे पुनर्जीवित गर्ने हो भने आफू परिमार्जित हुनु पर्यो, सबै कुरा बदल्नु पर्यो, हिजोको तानाशाही आफ्नो प्रवृत्ति पुरै छोड्न पर्यो, बुझ्नु भएन के? अनि जनमुखी बन्न पर्यो, कार्यकर्तामुखी मात्रै भएर भएन, जनमुखी बन्न पर्यो, विकास प्रेमी बन्न पर्यो, भ्रष्टाचारको जाने अन्त्यको लागि मरेर जाने काम गर्न पर्यो। आफै भ्रष्टाचारमा गाँसिएको छ, भ्रष्टाचारको विरोध गर्छ।
अब प्रचण्डले भ्रष्टाचारको विरोध गर्नु कुनै अर्थ रहन्छ?
अब सर तपाईँ एकीकृत समाजवादीको नेता हुनुहुन्छ, प्रसङ्ग उठिहाल्यो, माओवादीसँग यहाँहरूको एकता गर्ने रे भन्ने हल्ला सुनिन्छ नि, खासमा कुरो के हो?
सम्भावना छैन।
छैन? अनि किन राजनीतिक भेटवार्ताहरू भइरहेछ? एक त आफ्नो पार्टी, सुन्नुहोस् न, एक त आफ्नो पार्टीभित्रै पनि विरोध हुने
भेटवार्ता हुनु स्वाभाविक हो, त्यो कसले गरिरहेको छ हामीलाई थाहा छैन। तर हामीले के देख्छौँ भने अहिले माओवादीसँग कुनै सम्भावना छैन। माओवादीसँग पार्टी एकता यतिखेर हुन सक्छ। माओवादीलाई जन्माउने भारत हो, टी हर्मिजहरू हुन्, अनि यो एके दोबालहरू हुन्, एसडी मुनिहरू हुन्, बुझ्नु भएन के? त उनीहरूको काखमा बसेर राष्ट्रमाथि जुन 17,000 मानिसलाई जाने मानिसको हत्या गर्ने कामहरू उनीहरूले गरे, त्यसको आत्मालोचना उनीहरूले गरेकै छैनन्। दोस्रो कुरा, उनी सत्तामा 3 पटक बसे, राष्ट्रघात मात्रै गरे, त्यसको काहीँ उनका जाने तपाईँको आत्मालोचना गर्ने छनक छैन। अब तेस्रो कुरा, हामी मार्क्सवाद लेनिनवाद मान्छौँ, उनी माओवाद मान्छन्, जसको कुनै अर्थ छैन। उनी साम्राज्यवाद र भारतीय विस्तारवादको हद दर्जाको गुलामी गर्छन्। भारतको प्रधानमन्त्री कार्यालयमा दिएर गएर 2002 जुनमा दिएको चिठी अहिलेसम्म सार्वजनिक भएको छैन। त्यहाँ के सङ्कल्प लेखेर दिएका छन्? तपाईँको चाहिँ एमसिसी लागू गर्छु भनेर शेरबहादुर देउवासँग दिएको चिठी त सार्वजनिक भयो, बुझ्नु भएन कि? त्यसकारण आन्तरिक रूपमा उनी साम्राज्यवादको हद दर्जाको गुलाम, बुझ्नु भएन कि? बाहिर देख्दा कम्युनिस्ट छाता ओढ्ने, अनि त्यो खालको त्यो
भनेपछि माओवादीसँग नेकपा एकीकृत समाजवादीको एकता असम्भव छ।
कहीँ पनि छैन, एकतै छैन, हुँदै सक्दैन। अहिले यो स्थितिमा एकता सम्भवै छैन।
प्रस्ताव चाहिँ आएको हो कि होइन त?
हजुर होइन, प्रस्ताव त प्रचण्डजीले यस्तो खेल्नुहुन्छ, जनार्दनले अलिकति पेलिसकेपछि अनि एकताको धुन बजाएर, बाँसुरी बजाएर अनि आफ्नो कार्यकर्ता अल्मल्याउने, उहाँको त्यो पुरानो धुन हो त्यो।
प्रस्ताव आएको हो कि होइन? भनेपछि उहाँ पनि दत्त चित्त भएर त्यही उद्देश्यमा चाहिँ होइन, अल्मलाउने बाटो मात्रै हो।
होइन होइन, त्यसो भए त माओवादीलाई नै ल्याए भइहाल्यो नि। त्यहाँ विप्लवहरू जान्छन् उनी कहाँ, बुझ्नु भएन कि? गोपाल किराँतीहरू बाहिर बसिरहेछन्, जान्छन्। अब मोहन वैद्यहरू जाने बाहिर बसिरहेछन्, जान्छन्। आफैबाट छुटेका मान्छेसँग त एकताको प्रस्ताव राख्न सक्ने स्थिति छैन। अब हामी सिद्धान्तै अलग भएको, कार्यक्रमै अलग भएको सब कसरी एकता हुन्छ?
हजुर, अब केपी ओली नेतृत्वको सरकार एक वर्ष भयो, त्यसबिचमा भारत भ्रमण पनि तय भएको स्थिति छ। तपाईँ प्रधानमन्त्री ओलीको यो एक वर्ष कार्यकाललाई कसरी हेर्नुहुन्छ? केही सकारात्मक पनि भयो कि तपाईँ खालि गाली मात्रै गर्ने हो उहाँलाई?
होइन, मैले कुनै कुरा गाली गर्दिनँ, तर यो एक वर्षभित्र उहाँले सकारात्मक काम गरेको मैले भेटेको छैन।
केही पनि त्यस्तो आशातीत काम छैन।
9 महिने कार्यकालमा उहाँले जति काम गर्नुभयो, बुझ्नु भएन कि, 9 महिने कार्यकाल पछि आफै वाइट बडीमा मुछिनुभयो, तपाईँको ओम्नी काण्डमा मुछिनुभयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ के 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 चेज इयर, के के इयर तारा, के इयर भयो।
गिरिबन्धु टी स्टेटमा मुछिनुभयो, गिरिबन्धु, हजुर हजुर हजुर।
अब त्यसपछि चाहिँ तपाईँको के गिरिबन्धु सिन्धु के केमा चाहिँ तपाईँको चाहिँ अनि तपाईँको चाहिँ एमसिसीलाई संसदबाट पारित गराउने, यो सबै राष्ट्रघाती काममा पछिल्लो कार्यकाल 3 वर्ष 3.5 वर्षको कार्यकाल पनि उहाँको उपलब्धिपूर्ण छैन, बुझ्नु भएन कि? र अहिलेको कार्यकाल त उहाँको चाहिँ पतनको कार्यकाल हो यो, बुझ्नु भएन कि?
अब जाँदा जाँदै यो पनि बताइदिनुहोस्, जस्तो उहाँले कुनै किसिमका निर्णयहरू गर्दा सायद त्यो चुच्चे नक्साको कुरामा निर्णय गर्दा होस् अथवा नाकाबन्दीको बेलामा भारतसँग डटेर गरेको भूमिका, यसलाई सधैँभरि सकारात्मक कुराको रूपमा व्याख्या गरिन्छ होइन? त्यस्तो कुनै किसिमको एउटा चमत्कारिक अथवा सम्झौता अथवा काम गरेर उनी फर्क्यो भने तपाईँहरू के भन्नुहुन्छ?
फर्क्यो भने समर्थन गर्छौँ। त्यसरी राम्रो काम गरेर, त्यसरी राम्रो काम गर्न 4-5वटा काम गर्नुपर्छ। एउटा नेपाल भारत सिमानामा तारबार लगाउने, टुङ्गो लगाएर आउनु पर्यो। भारतको नेपालको जति सिमाना मिचिएको छ भारतले त्यो सिमाना फिर्ता गराउने टुङ्गो लगाएर आउनु पर्यो पहिलो, होइन? दोस्रो काम इपिजीको प्रतिवेदन लागू गर्ने, टुङ्गो लगाएर आउनु पर्यो दोस्रो काम। तेस्रो काम हिजोका असमान सन्धि सम्झौताहरू खारेज गर्ने, टुङ्गो लगाएर आउनु पर्यो। चौथो काम लिम्पियाधुरा लिपुलेख क्षेत्र र सुस्ता क्षेत्रको जमिन फिर्ता लिने हो भनेदेखि त्यो हाम्रो चुचे नक्सामा आइसकेपछि
त्यो त 2 दिन भ्रमणमा सम्भव छ र? सबैभन्दा छोटो भ्रमण छ, 2 दिनको भ्रमण छ केवल।
होइन, त्यो त एकै दिन पनि हुन्छ नि तपाईँको चाहिँ। त्यो त यहाँ पार्टी यहाँ निर्णय गरेर यो सम्झौता गर्छस् भने हामी आउँछौँ, नत्र भने आउँदैनौँ भने कि भ्रमण रद्द हुन्छ कि सम्झौतामा आउँछ।
सर जाँदा जाँदै अन्त्यमा बताइदिनुहोस्, 2 दिनको भ्रमण मात्रै निर्धारण गर्नु, किनभने विगतमा साताव्यापी भ्रमणहरू हुन्थे, यो छोटो भ्रमण हुनुको खास केही अर्थ छ?
मैले देखेँ त भारतीय हितमा अहिले यो भ्रमण टुङ्ग्याउन जाँदै हुनुहुन्छ र त्यसकारण यो घातक भ्रमण हो र हामी नेपालीले सकेसम्म यो प्रधानमन्त्रीको भ्रमण रोक्नुपर्छ। अहिले चुचे नक्सा भित्र भएका चाहिँ भारतीय सेना हटाउने पनि कुनै एजेन्डा छैन उहाँको, बुझ्नु भएन कि? त्यो नेपाली जमिन फिर्ता लिने पनि कुनै एजेन्डा छैन। तपाईँको चाहिँ यो 4-5 वटा कुरा भने नि मैले, नेपाल भारत सिमानामा अब चाहिँ तपाईँको 40वटा ठाउँमा चाहिँ भारतले बाँध हालेर अहिले बर्खामा पुरा पानी छेक्छ, बुझ्नु भएन कि? त्यो सबै खोल्न पर्यो, खोल्ने सम्झौता गरेर आउनु पर्यो। त्यो गर्न सक्ने मैले जाने काहीँ एजेन्डा अहिले प्रधानमन्त्रीको दिमागमा छ जस्तो मलाई लाग्दैन। यस अर्थमा उहाँको भ्रमण घातक हो।
भारत किन गएन भने प्रतिष्ठाको विषयलाई लिएर मात्र उहाँ जाँदै हुनुहुन्छ,
त्यति मात्रै हो। चाकडी गर्नुभयो, 14 महिनासम्म भारतमा जानको लागि चाकडी गर्नुभयो, बुझ्नु भएन कि? त अनि जनतालाई चाहिँ कहाँ रुमल्याउनु भयो त भन्दाखेरि कार्यकर्तालाई चुचे नक्साको कुरा रुमल्याउनु भयो। 9 महिने कार्यकालको, 9 महिने कार्यकालमा राम्रो काम भनिहालेँ नि।
हस् हस्, धन्यवाद सर, यहाँलाई समय साथ र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको प्रसङ्गलाई जोडेका थियौँ। एकीकृत समाजवादीका नेता साध्यबहादुर भण्डारी हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।